नमस्कार, इन्टरनेसनल डायरीका साथमा म कमला। सुरु अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले आज पनि मतदाता परिचय पत्र वितरण गरिरहेको छ। सुरक्षा व्यवस्था चुस्त पारिएकाले ढुक्क भएर मतदान गर्न मतदातालाई आयोगले आग्रह गरेको छ। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य पूरा नहुनेमा सरकारी अधिकारीले नै स्वीकार गरेका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा भीषण आग लागेका कारण आसपासका 27,000 घर परिवार विस्थापित भएका छन्। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत सातौं चरणको पहिलो खेलमा नेपाल र युएई बीचको खेल जारी छ। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा भीषण डढेलो लागेपछि आसपास गाउँका 27,000 विस्थापित भएका छन्। भेन्टुरा र सान्ता पाउलाका अन्य सयौं घर खाली गर्ने प्रयास भइरहेको छ। तीव्र गतिमा आगो फैलिरहेको भन्दै अग्नि नियन्त्रकले सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। हावा समेत चलिरहेकाले आगो नियन्त्रणमा लिन कठिन भएको बताइएको छ। क्यालिफोर्नियाका गभर्नर जेरी ब्राउनले भेन्टुरामा आपतकालीन अवस्था घोषणा गरेका छन्। आगलागी निभाउने क्रममा एक अग्नि नियन्त्रक घाइते भएका छन्। 150 वटा भौतिक संरचना नष्ट भएका छन् भने 2,60,000 मानिस विद्युत सेवाबाट वञ्चित भएको बीबीसीले उल्लेख गरेको छ। 45,500 एकड़ क्षेत्रफलमा फैलिएको आगो निभाउन 1,000 भन्दा बढी अग्नि नियन्त्रक खटाइएको छ। अमेरिकाले जेरुसलेमलाई इजरायलको राजधानी मान्यता दिने तयारी गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले एक्लै भए पनि जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिने व्हाइट हाउसका एक उच्च अधिकारीले बताएका छन्। यद्यपि तेल अभिभबाट तत्काल दूतावास जेरुसलेम भने नसारिने ती अधिकारीले बताए। ट्रम्पले आज सम्बोधन गर्ने सम्भावनाका बीच उनकै प्रशासनका एक उच्च अधिकारीले जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिनु सत्यको स्वीकार गर्नु भएको बीबीसीले उल्लेख गर्नु भएको छ। अरब मुलुकहरूले भने जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता नदिन अमेरिकालाई चेतावनी दिँदै आएका छन्। सो विषयप्रति युरोपेली मुलुकले समेत ध्यानाकर्षण भएको जनाएका छन्। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। युरोपेली युनियन ईयूले करछली गर्ने विभिन्न देशका 17वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। ईयूले सार्वजनिक गरेको कालो सूचीमा दक्षिण कोरिया, बारकाडोस, सेन्ट लुसिया लगायत देशका 17वटा कम्पनी परेका छन्। ईयूको मापदण्ड अनुरूपको कर सम्बन्धी नियम नबनाउने सूचीमा 47 मुलुक परेका छन्। ईयूले चेतावनी स्वरूप केही मुलुकका संस्थालाई खैरो सूचीमा समेत राखेको छ। ईयूको खैरो सूचीमा बेलायत, Hong Kong, Turkey, Switzerland, Jersey, Bermuda र केम्यान आइल्यान्डका कम्पनीहरू रहेका छन्। पहिलो पटक कालो सूची सार्वजनिक गरेको बताउँदै ईयूका कर आयुक्त पिएरे मस्कोभिसीले ईयूको यो कदमले करछलीलाई रोक्न महत्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो। प्रतिनिधि र प्रदेश सभाको भोलि हुने निर्वाचनको पर्यवेक्षणका लागि जापानी उपविदेश मन्त्री नेतृत्वको टोली आज नेपाल आएको छ। संसदका उपविदेश मन्त्री रहेका इवाओ होरियोको नेतृत्वमा 10 बढी अधिकारीहरूको समूह केही बेरअघि काठमाडौँ आइपुगेको जापानी दूतावासले जनाएको छ। टोलीले निर्वाचन अघि आजै राजनीतिक भेटघाट गर्नेछ। त्यसपछि निर्वाचनको अवलोकन गरेर टोली पर्सि शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ। हौस् त यिनै प्रसंगसहित इन्टरनेसनल डायरी यही सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।